मेरो बुढाले आज भोलिको पैसा ड्याङ ड्याङ छापेर छ लामा हो परेर। वा मलाई म्याम, मलाई म्याम। ल है, झगडा हुन आँट्यो यहाँ अहिले, कुट्टाकुट कुट्टाकुट हुन्छ होला अहिले एकछिनमा यहाँ। चाउमिन। मेरो हाँसी आयो।
ऊ चाहिँ यस्तो मिठो खाएर मलाई चाहिँ त्यति चौरावाला कि अमिलोवाला दिएर भात खाइदिन्थ्यो होला।
हो, अरूले खाना मुछेर खुवाउँछ नि बुढाबुढीलाई गम गम, त्यो पनि लास्टै घिन लाग्छ।
खै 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 खै, त्यो चाहिँ नाटकै हो। सबै भिडियो गरिदिनु भनिरहेको उसले चाहिँ।
भिडियो
तलको झोल चाहिँ अति मिठो मिठो।
अति मिठो रे, अति मिठो।
हजुर, मेरो रगत आयो मेरो मुखबाट।
ओइ हो रहेछ। Hello guys, welcome back to my new day new vlog. आज पनि मैले न्यू भ्लग लिएर आइसकेँ होइन। आज चाहिँ के भने, आज चाहिँ हामी घुम्न जान लाग्छौँ होइन धरहरा। त्यहाँ चाहिँ अस्तिदेखि खुलेको छ होइन, ओपनिङ भएको छ। अनि हामी चाहिँ आज घुम्न जान लाग्छौँ। सबैजनाले हेर्दै गर्नु होला है। त्यहाँ गएर हामी भिडियो बनाउँछौँ त्यहाँको। सो हामी चाहिँ हात्तीगौडा पुग्दैछौँ बल्ल बल्ल। यति बेला चाहिँ 1 बज्न लागिसक्यो होइन। यहाँ चाहिँ कान्छी माया नक्कली, उहाँ चाहिँ मेरो बुवा। आज चाहिँ थोरै खाना खाएर हिँडेको म।
मेरो नाकमा पसिना।
कान्छीको नाकमा पसिना, धेरै नाकमा पसिना आउनेको चाहिँ बुढाले धेरै माया गर्छ भन्थे। हेरौँ भोलि पर्सि साँचो हो कि होइन रहेछ। कस्तो तिर्खा लागेको यहाँ आइपुगेपछि।
किन लागेको त हो?
तिर्खा लाग्यो नि। हामी चाहिँ होइन यहाँ सुनधारामा आइपुगिसक्यो। यति धेरै भिड छ, राम राम। आज चढ्न सकिन्न जस्तो लाग्यो है मलाई धरहरा। म चाहिँ होइन योभन्दा पहिला कहिले चढेको थिएन, आज फर्स्ट टाइम आएको। तर यति धेरै भिड देखिरहेको छु नि म यतैदेखि सबै धरहरा चढ्ने मान्छे जस्तो लागिरहेछ होइन मलाई चाहिँ। टिकट लाग्ने कि खोइ के हो थाहा छैन होइन। हेर्दै गर्नु ल यहाँ भिड कति साह्रो छ। ओ my God भइरहेछ, म त यहाँ देखेर अचम्म लागिरहेछ आज चाहिँ। त्यहाँ माथि त आज चढ्न सकिन्न जस्तो लागिरहेछ। अबुई कस्तो भिड छ है, राम राम। कसरी चढ्नु होला अबुई, आज त नआउनु पर्ने। Ram Ram Ram, what is this पारा। त्यहाँ हेर्नु माथि मान्छेहरूलाई किन कराउनु। त्यहाँ माथि चाहिँ हेर्नु है मान्छे कति धेरै, यहाँभित्र पनि त्यस्तै छ। आमै, टिकट पर्ने हो कि नपर्ने हो? लु है, हामी चाहिँ यहाँ फाइनल्ली यहाँभित्र छिर्दैछौँ। जानुहुने? उता जानुहुने? तपाईँ ए हुन्छ, त्यसो भए हामी यहाँभित्र घुम्छौँ है।
जानुहुन्छ र केही?
खोइ माथि त कस्तो भिड रहेछ, के आउनु घुमेर छैन।
टिकट काट्नु पाउँथ्यो, टिकट काट्नु पर्दैन र?
टिकट काट्नु पर्दैन होला, खै फ्री भन्ने सुनेको थियो। ल हामी चाहिँ यहाँ फाइनल्ली यहाँ धरहराभित्र आइसक्यो होइन। यहाँ हेर्नु त, आमामामा, म फर्स्ट टाइम यहाँभित्र आएको है। योभन्दा त्यो पुरानोमा पनि आएको थिएन। टिकट काट्नु पर्ने कि नपर्ने हो थाहा छैन। कृपया बाहिर बाहिर मात्रै ए माथि जानलाई त के हो यो क्युआर गर्ने कि के भने हो? खै के भने हो यो? धरहरा कृपया धरहरा अवलोकन गर्न कुनै पनि ब्राउजरमा गई धरहरा सिस्टमले तोकेको मिति र समयमा आफ्नो वितरण गरी डेस्कमा बस्ने कर्मचारीले क्युआर देखाउनु। माथि जानलाई त अहिले मिल्दैन रहेछ,
किन
फर्म भरेर जानुपर्ने रे। हुन्छ खै मनी खानु पर्यो। माथि जान त नपाइने रहेछ भाइ।
कहिले जानु?
यता जाऊँ न त, भित्रभित्रै डुलेर। टिकट त नपर्ने होला नि, टिकट परे त फेरि फर्काउने होला। कोही त टिकट लिएर गएको छैन, हामी जाने सुई सुई। अबुई कति धेरै भिड हो, कहाँ आएको जस्तो भइरहेछ मलाई त भाइ। यहाँ माथि चढ्नलाई चाहिँ अब क्युआर गरेर मात्रै आउनु मिल्छ रे। अब भोलि पर्सि क्युआर गरेर आउनु पर्ला। ओ my God, हेर्नु अहिले धेरै मान्छे भएको भएर त्यस्तो सिस्टम राख्या होला। टिकटक त बनाउने भनेको, तर यस्तो भिडमा कसरी बनाउने त बाबै। ल हेर्नु यहाँको के भन्छ भ्यू। ल है हेर्नु यहाँको भ्यू कस्तो देखिरहेछ। पानी चाहिँ हेर्नु न कस्तो दामी छ। टिकटक बनाउने फोटो खिच्नेको यति धेरै भिड छ। ओ my God, अर्कै फिलिङ। त्यहाँ माथि जानलाई चाहिँ त्यो क्युआर गरेर अनि फर्म भरेर अनि त्यसपछि मात्रै हुन्छ अरे है।
ए त्यो पल पलमा नि मान्छेले हेरेर
त्यहाँ माथिबाट हेर्दा कस्तो देख्ने होला। टिकटकमा आइरहेको थियो अनि अस्तिदेखि।
सबजना
हेर्नुहोस् है, हेर्नुहोस् नजारा यहाँको।
हेर्नु नि पानी कस्तो राम्रो भएको है,
जाउँ हेर्नु, पानी हेर्न जाउँ। ल पानी हेर्नु है यहाँ। ओहो, हामी पनि क्यामेरामा फोटो खिच्नु पर्ने र क्या। ल हेर्नु यहाँ पानी, हेर्नुहोस् त यहाँको नजारा, वाउ छ। कति धेरै ठुलो ठाउँ छ है यहाँ चाहिँ घुम्नलाई, एकदमै दामी दामी ठाउँ छ। त्यहाँ धरहरामा चढ्नेको भिड हेर्नु, भिड कति धेरै भिड छ हेर्नु है धरहरामा चढ्नेको। यहाँ पानी हेर्नु है, पानी कसरी यस्तो बनाएको होला है। ए यही घुम्दो रहेछ नि है। यहाँ तलको त्यसरी यस्तो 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 हुँदो रहेछ के।
खतरा भएर हेर्नु।
वाह,
उता उता खाली भयो।
ल एकछिन हामीले चाहिँ यहाँ, मैले चाहिँ यहाँ फोटो खिचिनँ होइन, बहिनीले चाहिँ खिचेन। अब हामी अन्त हेर्न जान्छौँ है। अलिअलि भिजियो पनि। अब कता जाने त, कत्रो छ है यहाँ ठाउँ घुम्ने, एकदम धेरै ठुलो छ भित्र। कतापट्टि जाने माया त यता हो।
यस्तो छ यहाँको नजारा। मेरो मोबाइल चाहिँ एकदम धेरै तातिरहेको छ होइन। कहाँबाट खिच्थ्यौ त? मेरो मोबाइल चाहिँ यति धेरै तातिरहेछ नि। म चाहिँ यहाँ ठ्याक्कै सिनेमेटिक बनाउन लागेको, पानी बन्द गरिदिनु भयो। बन्द, यहाँको बन्द गरिदिनु भयो। अब यतातिर चलिदिनु पर्ला। किन यसरी बन्द गर्नुभएको नि थाहा भएन। ल हेर्नुहोस्, ल यहाँदेखि
आउनु न, कस्तो खालको मान्छे हो ऊ त हेर्नु,
खोइ चस्मा लाउने
ऊ त्यहाँ देख्नु भएन, ऊ त्यो केटी डरै लाग्ने।
खोइ
ऊ त्यहाँ हो हाम्रै अगाडि आएर।
जाउँ। ल यहाँ हेर्नु है, यहाँ आमैनी धरहरा चढ्ने मान्छेको भिड हेर्नु यहाँ। राम राम, पुलिसले नसक्ने छ यहाँ। ल है, झगडा हुन आँट्यो यहाँ अहिले। कुट्टाकुट कुट्टाकुट हुन्छ होला अहिले एकछिनमा। यहाँ हेर्नु, ए पुलिसलाई त ठेलाठेल गर्ने। जे होस् धरहरा भन्दा नि मान्छेहरू हेर्न मजा आइरहेछ है मलाई चाहिँ यहाँ।
बिचरा उतार्नु पैसा लाग्यो। पनि के साह्रो भयो है। यहाँ झन् त्यत्रो लाइन बसिरहेको मान्छे, त्यहाँको मान्छे गएपछि बिच बिचमा घुसिँदै
जे होस् मलाई चाहिँ होइन धरहरा भन्दा पनि यहाँको त्यो चढ्न लागेको मान्छेहरू हेरेर रमाइलो लाग्यो है। म चाहिँ टिकटक बनाउँछु भनेको गीत नै के भयो भयो, अब चाहिँ बनाउँछु न। ओ यहाँ एकजना दिदी चाहिँ यति धेरै टिकटक बनाइराख्नु भएको छ, एकदम राम्री नक्कली दिदी। म चाहिँ चिन्दिनँ होइन उहाँलाई, कसैले चिन्नुहुन्छ भने भन्नु होला, त्यो उहाँ टिकटक स्टार हो कि बा।
धन्नै टाउको फुटेन, तान्नु पऱ्यो दिएन मलाई कस्तो माया।
यहाँभित्र त घुम्ने ठाउँ त कति हो कति बाबै।
रहेछ होइन। यतातिर त पहिला त हिँड्ने बाटो पो जस्तो लागेको थियो, अहिले फुल लुक चेन्ज यहाँको। कता जाने? उतै बस्ने कि? ए यता हुन्छ त भिडियो बनाउन। यताबाट आउने कि यताबाट आउने? यताबाट राम्रो आउँदो रहेछ ल। खै म आउँछु एकचोटि यत्तिकै खिच्दै। मैंने एक बार नहीं बार बार देखा तुमको। कसलाई सुन्ने होला मेरो गीत? ए भगवान्,
छिटै मेरो खुट्टा दुख्यो।
ल जाउँ न।
यता हो।
खोइ के उता कहाँ यताबाट निस्किने हो कि खोइ के हो? यता पनि एउटा खिच्देऊ न माया, नरिसाइकन।
खुट्टा दुख्यो।
यताबाट आउँछु म।
देख्दैन होइन कति धेरै मान्छे छ।
कान्छीले गाली गर्दैछ है यहाँ। काठमाडौँमा नौ तले धरहरा चाहिँ हामी आज घुम्न आएको। यस्तो घाम लागेको छ नि, हामी डढेर दुई पाखी कालो भइसक्यौँ है।
त्यही भएर म चाहिँ झालभित्र बसेको। झाडी।
यस्तो गर्मी छ नि, नौतले धरहरा हेर्न आएको। माथि चढ्नु त त्यो त कल्पनाको कुरा हो। आज यति ठेला ठेल ठेला ठेल छ, त्यही भएर हामी चाहिँ भुइँदेखि मात्रै हेरेको। हेर्नु होला मान्छेहरू कति धेरै छ भनेर है हजुरहरूले। ओ my God, यति धेरै मान्छे त मैले कहाँ देखेँ होला। ल हेर्नु हेर्नु हेर्नुहोस् है मान्छेको भिड।
ए ल ल ल, एउटा फोटो खिचिदिनु दिदी।
ल जाऊ, कस्तो होला।
तर लास्टै कालो आएछ, कालो आएछ नि।
ए भगवान, हामी चाहिँ मोमो खान आएको है, एकदम धेरै भोक लागेर अब मोमो र चाउमिन अर्डर गरेर बसिरहेको छौँ। अब आउँछ अनि गम गम खाने हामी। कस्तो छ हालखबर?
आया,
खुट्टा दुखेर
खुट्टा पनि दुखेको छ, हात पनि दुखेको छ।
मान्छेको बेठा।
के
भेज चाउमिन यता होला, भेज हो। ल खाऊ कान्छी।
देखाउनु पाउँदैन, देखाउनु पाउँदैन।
सस चाहिन्छ? सस पनि दिनु न। चाउमिन यति पाकेको चाउमिन चाहिँ आइसक्यो, मोमो चाहिँ आउनु बाँकी छ। खाऊ खाऊ। हो चाउमिन सुकुटी त खतरा रहेछ त।
साझे भइगयो।
ल देखाउँदिनु है। फाइनल्ली मोमो आयो मेरो। यस्तो भोक लागिरहेछ। अर्को पनि चम्ची दिनु न मलाई।
पर्दैन यहाँ।
ए छ। चोबाल्ने।
हेर्छ यत्रो चमच।
ल आउन देखि यो पर्छ। अब छिटो खाऊ, छिटो खाऊ है। आमा, कति धेरै हो यो त, म खान्न। अघि नै त एड भइसक्यो मलाई। बसी बसेको त। भोकै यार भइरहेको।
आएन मान्छे हरायो क्या।
रिसले हाल्नु भयो क्या। निकाल यो खोर्सानी, मेरो हाँसी आयो। कति हालिदिनु पर्ने मेरो खोर्सानी भन्दो रहेछ। तिनवटा हालिदिनु भनेको मैले। त्यत्रो भन्ने छ र पो।
अगाडि चाहिँ पिरो नहुने सकिन, आएपछि दुवैले पिरो हुने।
झन्डै मरेन पिरोले।
खबर कसले टिप्दिनु?
अरे कत्रो कत्रो अम्बा रहेछ त ओइ।
हामी पनि खान्थ्यौँ नि, कसरी टिप्ने त? कसरी टिपेर खाने? मिठो छैन? यता छिप्पेर त।
जाऊँ, अरूको फलमा आँखा लाउनु हुँदैन।
हामी चाहिँ यति धेरै पिरो भएर बरफ किनेर खाएको।
कस्तो गर्मी भएको हौ। म उसको पर्दा मात्रै जानुपर्ने, मैले नभेट्ने फेरि।
ठिकै छ नि त।
छुवा तुने मेरे
लाग्यो लाग्यो, मलाई हान्न आइरहेको थियो यसरी।
दुवैको लागि लाग्यो।
कान्छीलाई यो मिठो लागेर होइन मेरो मुखबाट खोसेर खाएको। म चाहिँ अरूको जुठो खाँदिनँ, मेरो बुढा बाहेक मासु मात्रै जुठो खान्छु, अरू केही जुठो खाँदिनँ म।
अब मासु मात्रै जुठो खान्छ थियो।
मेरो जिब्रो पिङ्क भएछ आमामा, पुरै पिङ्क। यसो गर
My lips, your lips, they touch.
lips they त।
कस्तो मिठो छ माकुरी।
मिठो रहेछ।
मलाई चाहिँ ऊ चाहिँ यस्तो मिठो खाएर मलाई चाहिँ त्यति तौरावाला कि अमिलोवाला दिएर ऊ एक्लै अझ देखाइ देखाइ खाँदो रहेछ भने मेरो पालो तानेर
होइन होइन, मलाई के थाहा त नि त्यो उसलाई यो मिठो लाग्छ भनेर।
जब यति त्यो जुठो खाँदा के हुन्छ त। हामी झन् पहिला 10 क्लासमा पढ्दाखेरि त 8, 9, 10तिर पढ्दाखेरि मुखभित्र पसेको नि निकालेर खान्छ साथी साथी चारजना।
म चाहिँ तर बच्चैदेखि घिन लाग्ने होइन, मेरो भाइ बहिनीहरूले मैले खाना खाएको ठाउँमा पार्यो भने पनि म खाना छोडेर हिँड्ने मान्छे।
पाऱ्यो भने त जसलाई पनि घिन लागिहाल्छ नि।
अनि मेरो भागमा एउटा झिङ्गा देख्यो भने खाना छोडेर हिँड्ने मान्छे।
दुईवटा देख्यो भने त उफ्रेरै भाग्छ होला, भुइँमा बस्दैन। एउटा झिँगा देख्दा त भाग्ने, दुईवटा देख्यो भने त कहाँ पुग्छ।
होइन, खाना छोडिदिन्थेँ क्या, घिन लाग्थ्यो मलाई लास्टै।
त्यही त दुईवटा देख्यो भने त एक महिना भात खाँदैन थियो होला।
अनि त्यो अरूले खाना मुछेर खुवाउँछ नि बुढाबुढीलाई गम गम, त्यो पनि लास्टै घिन लाग्छ मलाई, एकदम घिन लाग्छ त्यो पनि।
त्यो चाहिँ नाटकै हो मासले
म मेरो बुढाको पनि जुठा खाँदिनँ, चुप भएर त्यो मासु बाहेक। What happened my dear?
बेजती। आयो मुटु दुख्यो भने पिरोले आयो साँच्ची भने।
अनि भएको कुरा त हो नि। मलाई चाहिँ होइन जेनिस भाइले डाइटिङ नै हो भाउजू भन्दै थिएँ, डाइटिङ गरेर यत्रो पेट बनाएर हिँडिसकेँ म।
चुप लाग्नु नि, मुटु दुख्यो।
पैसा छैन नत्र
सबै भिडियो गरिदिनु भनिरह उसले चाहिँ।
भिडियो के के भन्ने ल है
एकछिन पर्खनु न।
कसरी
के बजाउने हौ?
यो ल है आफै हिँडिरहेछ है। अब भयो। केरा कसरी 100 रुपियाँ दर्जन। तपाईँसँग उ छैन होला स्क्यान मोबाइल? खान त मन थियो नि, के गर्नु अब। होस् मासतिर आउनु भएको बेलामा लिन्छ है।
त्यहाँ यत्रो यत्रो केरा थ्याट लोकल जस्तो छ क्या।
मिठो हुन्छ नि त।
म त कस्तो पेट पोलेर मर्नु ला,
जहिले पानीपुरी खाएपछि पेट दुखे पेट दुख त्यही भन्छ जहिले।
मुटु दुख्ने। कस्तो यहाँ तलको झोल चाहिँ अति मिठो मिठो।
अति मिठो रे, अति मिठो। मलाई जहिले बिल गर्थे अति मिठो रे।
आफू चाहिँ मेलो भन्छ, मलाई चाहिँ मिठो। आफू चाहिँ मेलो भन्दो रहेछ आज।
अति मिठो रे पानीपुरीको झोल
आटी मिठो आटी।
मिठो रहेछ, मिठो।
आया यहाँ दुखेर मर्नु लाग्छ।
सब ब्याट्री पनि सिद्धिने लाग्यो।
सक्यो सक्यो।
अब चाहिँ घरमा गएर चार्ज गरेर मात्रै बोलौँ होला हामी। आज चाहिँ मेरो बुढा चाहिँ स्वयम्भूमा गएको छ, त्यहाँ घेवाको तोर्मो कि सोर्मो हो कि बनाउन गएको होइन। मेरो बुढाले आज भोलिको पैसा ड्याङ ड्याङ छापिरहेको छ लामा हो परेर
परेर पारेर रे भाइ।
हो पढेर के पढेर।
त्यसरी कमाइराख्नु भएको छ।
छुवा तूने मेरे दिल।
अरू बेला चाहिँ त्यही हो होइन कुराकानी।
यहाँ दुख्यो के भाउजू?
कहाँ दुख्यो? यहाँ हो,
यहाँ दुख्यो, यहाँ
यहाँ हो।
नसकिरह बेलामा।
छुआ तूने मेरे दिल को हालत क्या कर दिया,
छुवा तूने मेरे दिल के भयो बाडुल की लाउने मेरा सुनामी आउने कोही तिम्री राधा पियारी मनमै छौ
सुनामी आउने आधा पियारी मनमै छौ आधा पियारी। यो चाहिँ हाम्रो घरबेटीहरूको रेस्टुरेन्ट हो है, घरबेटी दाइको। तर हामी चाहिँ कहिले गएको छैन, फोटो खिच्न जानुपर्ने थियो, खै कहिले जानु हो फोटो भिडियो खिच्न। त्यसको लागि त खाजा खानु पनि जानु पर्यो होला। अब एक दिन बिरयानी खान जानु पर्ला, अनि त्यतिखेर बनाउनु पर्ला होइन त ब्रो। यो चाहिँ पिन्जरा रेस्टुरेन्ट बार हो है।
हजुर मेरो रगत आयो मेरो मुखबाट।
है हो रहेछ ला, हो मेरो न आएछ ला, के गर्ने होला, हाम्रो मुखबाट रगत आएछ।
उता हेर्नु न, रगतै रगत
स्ट्रबेरी स्ट्रबेरीको के भन्छ बरफले
फ्लेभरले आयै भाउजू, प्लिज बचालो, मुझको बचालो।
हाम्रो मुखबाट रगत आएछ। ओके हेरौँ त ल सेक्सी मायालाई। कान्छी चाहिँ हट भएर, कान्छी चाहिँ सेक्सी भइरहेछ है आज, हट
यहाँ हेर्नु नि, तपाईँको भन्दा ठुलो पेट छ मेरो।
छैन हो,
बाडुल के ल
सुहाउँदो रहेछ, अग्लो पो देख्दो रहेछ त यसले त कान्छी मायालाई।
अग्लो
हो भने साँच्चै अग्लो देख।
ल भयो, अब
फोटो खिचिदिउँ यहाँ हेरौँ है सेक्सी मान्छेलाई। वा कस्तो डेन्जर फिगर हो, ओ my God, दामी देख्दो रहेछ कान्छी मैयालाई। कता खिच्ने त? यता खिच्ने।
घाम आउँछ है यहाँ।
भयो। म चाहिँ कान्छीको फोटो खिचिदिनु लागेको, म क्यामेरा गर्ल हो। मान्छेको त्यो के आएको होला छ, यता राम्रो आउँछ होला, यता उता हो त्यहाँ, त्यहाँ पनि के साह्रो सुरुवालै सुरुवाल कट्टै कट्टो हो।
यहाँ झन् यहाँ त यता त उतै गरौँला नि त।
यता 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 खिच
आयै
ल, हो त्यता
घाम आएन
आउन त आइरहेछ है। के उता खिच्ने?
उता जमाउनु।
हामी क्यामेरा, हामी के भन्छ पर्सनल के के अरे त्यो क्यामेराम्यान हो नि त हामी, म कता खिचिदिने त फोटो? यता। यो बोराहरू काम छैन क्या अहिलेलाई, लुगा धुने बेला मात्रै हो। सो म चाहिँ कान्छीको फोटो खिचिदिँदैछु, कति राम्री देखेको होला मुइयालाई। यो लगाएर त कस्तो अग्लो देखेको छ है कान्छीलाई। वाउ, अब जेनिस मानव अनि छिरिङ अनि अरू के को को फिडा हुने भयो है।
छिटो फोटो खिच्ने।
ल खिचिदिउँ।